शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। श्री गुरुभ्यो नमः। श्री आचार्य पादुकाभ्यां नमः। अब यहाँसम्म 66 भयो हैन, 67बाट सुरु। त्यही कुरोलाई नै अब यहाँ अब यो आत्मविज्ञानको लागि, विवेकको लागि चाहिँ स्वयं नै प्रयत्न गर्नुपर्छ भन्ने कुराहरूलाई अनेकौं दृष्टान्तहरूद्वारा बुझाउँदै हुनुहुन्थ्यो। रोगीहरूको रोग निवारणको लागि रोगीले नै औषधको सेवन गर्नुपर्छ। त्यसपछि राजा बन्नको लागि स्वयं नै के छ भन्दाखेरि विजयश्री प्राप्त गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमले अन्य कुराहरू पनि बताउँदै हुनुहुन्छ दृष्टान्तकै रूपमा। आप्तोक्तिं खननं तथोपरिशिला
आप्नोति खनं तथोपरिशिला
पाकर्षणं स्वीकृतिं
आकर्षणं स्वीकृतिं
निक्षेपः समपेक्षते नहि बहिः
निक्षेपः समपेक्षते नहि वहि
शब्दैस्तु निर्गच्छति
शब्दस्तु निर्गच्छति
तद्वद् ब्रह्मविदोपदेशमनन
तद्ब्रह्मविदोपदेशमनन
ध्यानादिभिर्लभ्यते
ध्यानादिभिर्लभ्यते
माया कार्यतिरोहितं स्वममलं
मायाकार्यतिरोहितं सोमलमलं
तत्त्वं न दुर्युक्तिभिः।
तत्त्वं न दुर्युक्तिभिः।
अब अर्को यहाँ दृष्टान्त दिँदै हुनुहुन्छ। जसरी चाहिँ जमिनमा मुनि रहेको अनेक प्रकारको निधि हुन्छ नि, खजानाहरू, त्यो खजाना चाहिँ तल जमिन मुनि खजाना छ खजाना छ भनेर मात्रै त्यो खजाना प्राप्त हुन्छ त? हुँदैन नि त। त्यसको लागि चाहिँ जमिन मुनि खजाना छ भन्ने थाहा हुनु पर्यो पहिला। त्यो थाहा कसबाट हुन्छ भन्दाखेरि आप्त कोही विशेषज्ञ व्यक्ति हुनु पर्यो, जानकार व्यक्ति, जसले चाहिँ जमिनको भूगोलको बारेमा राम्रोसँग जानेको छ होइन। त्यसपछि त्यसको त्यस्तो किसिमको पहिला त मन्त्रहरूद्वारा गर्थे, अब अहिले चाहिँ मेटल डिटेक्टर हुन्छ कि माथि घुमाउँछन्, त्यसपछि तल धातुहरू छ भन्ने थाहा हुन्छ, त्यही अनुसार खन्छन्। यसरी चाहिँ कोही विशेषज्ञ आप्त भनेको चाहिँ यो जो विशेषज्ञ व्यक्ति छन् अथवा यथार्थ वक्तालाई आप्त भनिन्छ क्या संस्कृतमा। आप्त मतलब ज्ञानी व्यक्ति जो यथार्थ वक्ता छ, जो सत्य बोल्छ, झुटो बोल्दैन र विशेषज्ञ पनि छ, त्यस्तो व्यक्तिलाई आप्त भनिन्छ, संस्कृतमा आप्त भनिन्छ।
संस्कृत।
यो आप्त भन्नुहुन्छ भन्दा मतलब पाउनुपर्ने कुरो पाइसकेको, जान्नुपर्ने कुरो जानिसकेको हुनाले आप्त भनेको। त्यस्तो विशेषज्ञ व्यक्तिको कुरो पहिला सुन्नु पर्यो, त्यसपछि खननम खन्नु पर्यो, अनि तथोपरिशिला अपकर्षणम, त्यसपछि त्यहाँ रहेका ढुङ्गा माटाहरू सबै हटाउनु पर्यो नि त। खनेर मात्रै माटो नहटाइकन जति खने पनि तलको त प्राप्त हुँदैन नि त। इनारको पानी होस् तथा अथवा जमिन मुनि रहेको अनेकौँ प्रकारका खजानाहरू हुन्, निधिहरू हुन्, तिनीहरूको प्राप्तिको लागि चाहिँ विशेषज्ञको पहिला कुरो सुन्नु पर्यो, विशेषज्ञ अनुसार त्यहाँ के छन् जाँच पडताल गर्नु पर्यो, त्यसपछि त्यहाँ खोदाइ गर्नु पर्यो, खनाइ गर्नु पर्यो, खनिसकेपछि त्यो माटाहरू हटाउनु पर्यो, ढुङ्गाहरू हटाउनु पर्यो। यसरी चाहिँ प्रयत्न गरिसकेपछि मात्रै, खनेर ढुङ्गाहरू हटाएर विशेषज्ञको कुरो अनुसार गरिसकेपछि मात्रै के हुन्छ, त्यहाँको निधि जमिन मुनि रहेको अनेकौँ प्रकारका खजानाहरू निधिहरू प्राप्त हुन सम्भव छ। केवल शब्दैस्तु न निर्गच्छति, केवल शब्द भनेर मात्रै यति जमिन मुनि यति यति खजानाहरू छन्, सुन चाँदीहरूको अनेकौँ प्रकारका धातुहरू छन्, यस्ता यस्ता छन् भनेर जतिसुकै वर्णन गरे पनि त्यो जमिन मुनिको त्यो धातुहरू प्राप्त हुन सक्छ त? शब्द मात्रैले चाहिँ हुँदैन, त्यसको लागि प्रयत्न नै अपेक्षित हुन्छ। त्यस्तै किसिमले चाहिँ यो ब्रह्मविदहरूको उपदेश अनुसार चाहिँ जबसम्म व्यक्तिले श्रवण मनन निदिध्यासन गर्दैन, केवल उपनिषदमा चाहिँ ब्रह्मतत्व यस्तो छ, जीवतत्व यस्तो छ, ब्रह्मतत्व र जीवतत्वको एकता छ, जीव शरीर होइन, मन होइन, बुद्धि होइन, त्योभन्दा पर छ, यसरी केवल सुनेर शब्द मात्रै घोकेर ब्रह्मतत्वको प्राप्ति सम्भव छैन। त्यसको लागि चाहिँ तद्वत ब्रह्म विदोपदेश, जसरी चाहिँ त्यो जमिन मुनिको निधि प्राप्त गर्नको लागि पहिला विशेषज्ञको कुरो सुन्नुपर्ने हुन्छ, त्यस्तै किसिमले यहाँ ब्रह्मज्ञानीको उपदेश ग्रहण गर्नुपर्ने हुन्छ ब्रह्मज्ञान प्राप्तिको लागि सबभन्दा पहिला। त्यसपछि उहाँले बताएको अनुसार त्यो तत्त्वको श्रवण भइसकेपछि मनन गर्नु पर्यो, युक्ति अनुसार त्यसको विचार गर्नु पर्यो र त्यसको ध्यान गरेर अन्य वृत्तिहरू हटाएर केवल त्यो मात्र एक ब्रह्माकार वृत्ति निरन्तर प्रवाहित गर्न सक्नु पर्यो। यसैलाई निदिध्यासन भन्छ।
श्रवण मनन निदिध्यासन
निदिध्यासन श्रवण, यो ब्रह्मज्ञानीहरूको ब्रह्मवेत्ताहरूको उपदेशको श्रवण भयो। त्यही परम तत्त्व नै छ भन्ने निश्चयपूर्वक श्रवण गर्नु, श्रवण भयो। अब यो सबैको व्याख्या हुन्छ, श्रवण केलाई भनिन्छ, मनन केलाई भनिन्छ, निदिध्यासन केलाई भनिन्छ भन्ने कुरो। किनभने अब सामान्य सब श्रवण मनन निदिध्यासन भनिरहेको हुन्छौँ होइन, तर एक्ज्याक्ट अर्थ के हो जबसम्म बुझेन नि तबसम्म केवल हावा मात्रै कुरो भइरहेको हुन्छ नि त।
भनिरहनु
त्यो भएर श्रवण मननको पनि अर्थ अहिले गर्नुहुन्छ आचार्यजीले।
भइरहेछ।
मनन, त्यसपछि ध्यानादि, ध्यान शब्दको चाहिँ यहाँ निदिध्यासन अर्थ लाग्छ, अन्य पदार्थको ध्यान होइन। अन्य सबै वृत्तिहरूको निवारणपूर्वक ब्रह्माकार जो लगातार वृत्तिको प्रवाह चल्दछ त्यस्तोलाई चाहिँ ध्यान भनिन्छ, निदिध्यासन भनिन्छ। इत्यादिद्वारा नै के हुन्छ भन्दाखेरि माया कार्य तिरोहितम समलम, माया र माया अज्ञान र अज्ञानका कार्यहरू हट्दै स्वच्छ जो आत्मतत्त्वको प्राप्ति सम्भव छ, त्यो तत्त्वको अनुभूति सम्भव छ। न दुर्युक्ति भी, अनेकौं प्रकारका तर्क कुतर्कहरू गरेर चाहिँ होइन यो ब्रह्म यस्तो हुन्छ, जीव यस्तो हुन्छ, संसार यसबाट आएको, बिग ब्याङबाट आएको कि मायाबाट आएको कि, अनेकौं प्रकारका दुर्युक्तिहरू बाट चाहिँ त्यो ब्रह्मतत्त्वको अनुभूति सम्भव छैन। त्यसको लागि चाहिँ प्रक्रिया, जसरी एउटा इनार खन्नको लागि जुन प्रक्रिया अनुसार गइन्छ नि तब मात्र प्राप्ति हुन्छ नि त। इनार खन्नको लागि जहाँ पाए त्यहीँ खनेर के पानी प्राप्त हुन्छ त? हुँदैन नि त। पहिला विशेषज्ञको कुरो सुन्नु पर्यो कि यो यो ठाउँमा पानी प्राप्त हुने सम्भावना हुन्छ भन्ने पहिला कुरो सुन्नु पर्यो। त्यो अनुसार पछि के खन्न थाल्नु पर्यो, खनेर माटो हटाउनु पर्यो, बिचबिचमा ढुङ्गाहरू छन् ती हटाउनु पर्यो, अनि बल्ल के छ भन्दाखेरि पानी फुटेर आउँछ। त्यस्तै किसिमले यहाँ ब्रह्मज्ञानीको पहिला श्रवण गर्नु पर्यो उहाँहरूको उपदेशलाई, त्यसपछि त्यसलाई मनन गर्नु पर्यो, युक्तिद्वारा प्रमाणद्वारा अन्य कुराहरूको डाउट छ भने क्लियर गर्नु पर्यो, यो मनन भयो। त्यसपछि सुनिश्चित भइसकेको श्रवण मनन गरिसकेको कुरोलाई चाहिँ निरन्तर एक प्रवाहमा चित्तवृत्तिमा लगाउन सक्नु पर्यो, निध्यासन भयो। यीद्वारा नै के छ ब्रह्मतत्त्वको प्राप्ति सम्भव छ। केवल दुर्युक्तिद्वारा, केवल कथनद्वारा यो ब्रह्मतत्त्वको प्राप्ति सम्भव छैन। त्यसै कारणले तस्मात् सर्वप्रयत्नेन
तस्मात् सर्वप्रयत्नेन
भवबन्ध विमुक्तये
भवबन्धविमुक्तये
स्वेनैव यत्नः कर्तव्यो
स्वैरेव यत्नः कर्तव्यो
रोगादेरिव पण्डितैः।
योगादादिव पण्डितैः।
त्यसै हुनाले चाहिँ सर्वप्रयत्नेन सबै प्रयास गरेर, सबै किसिमका जति पनि प्रयत्नहरू छन् नि, सम्पूर्ण बल लगाएर प्रयत्न गरेर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि भवबन्ध विमुक्त, यो संसार रूपी बन्धनको मोक्षको लागि चाहिँ स्वयंैव कर्तव्यम, आफैले नै के गर्नुपर्छ भन्दा यत्न कर्तव्य। अरूले गरिदिएर चाहिँ आफ्नो मोक्ष हुने कल्पना नगरे हुन्छ। त्यसको लागि चाहिँ बुद्धिमान व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जसरी रोग हटाउनको लागि आफै औषधको सेवन गर्नुपर्ने हुन्छ, त्यसै गरी यो भवबन्धन संसारबाट मुक्त हुनको लागि स्वयं नै व्यक्तिले आफै प्रयास गर्नुपर्ने हुन्छ। अरूको प्रयासबाट चाहिँ आफ्नो बन्धन छुट्नेवाला छैन, मोक्ष हुनेवाला छैन। अब यसरी सबै भनिसकेपछि अब चाहिँ अब बल्ल यहाँ चाहिँ प्रशंसा गरियो र स्वयं नै प्रयत्न गर्नुपर्छ भन्ने कुरोलाई यहाँ मुख्य रूपबाट चाहिँ के छ भन्दाखेरि प्रधानता रूपबाट बताइयो। बन्धनको मोक्षको लागि, तत्त्वको ज्ञानको लागि चाहिँ अरूको प्रयास काम लाग्दैन, त्यसको लागि स्वयं नै प्रयास गर्नुपर्ने हुन्छ भन्ने कुरो भयो।
बुझिसकेपछि
बुद्धिमान व्यक्तिले चाहिँ स्वयं नै प्रयास गरोस् भन्ने कुरो हो। अब यहाँ प्रश्न थियो, शिष्यको प्रश्न थियो नि त, बन्धन के हो भन्ने कुरा इत्यादिलाई मोक्ष के हो, बन्धन के हो भन्ने कुरा प्रश्न थियो। अब प्रश्नमा आउँदै हुनुहुन्छ बल्ल। यस्त्वयाद्य कृतः प्रश्नो
यस्तो याध्य कृतः
प्रश्नो
कृतः प्रश्नो
वरीयान् शास्त्रसम्मतः
वरीयान् छात्रयुन्मतः
सूत्रप्रायो निगूढार्थो
सूत्रप्रायो निगूढार्थो
ज्ञातव्यश्च मुमुक्षुभिः।
ज्ञातव्यश्च मुमुक्षुभिः।
अब तिमीले जुन प्रश्न गरेका थियौ नि, बन्धन के हो, मोक्ष के हो, त्यसपछि आत्मा अनात्माको विवेक के हो, यसबाट मुक्त हुने प्रक्रिया के हो, यी सारा प्रश्नहरू शिष्यले गरेका थिए। त्यो प्रश्नलाई सुनेर अब त्यही कुरो भन्दै हुनुहुन्छ, तिमीले जुन प्रश्न गर्यौ नि बडा वरियान, श्रेष्ठ छ, उत्तम छ र शास्त्रसम्मत छ, शास्त्रले नै यी प्रश्नहरूको उजागर गर्छ र समाधान पनि गर्छ। अत तिम्रो प्रश्न बडा शास्त्र सम्मत छ, शास्त्रविन सम्मतः, शास्त्रको जानकार व्यक्तिहरूले नै गर्ने प्रश्नहरू तिमीले गरेका छौ। अत बडा उत्तम श्रेष्ठ प्रश्न छ तिमीले गरेको प्रश्न। आज जुन तिमीले प्रश्न गर्यौ सूत्र प्राय, यद्यपि तिम्रो प्रश्न संक्षिप्त थियो, छोटो थियो नि त, बन्धन के हो, अविद्या के हो, होइन, मोक्ष के हो, आत्मा अनात्माको विवेक के हो, परमात्मा के हो, आत्मा के हो, त्यसको विवेक के हो भन्दा लगभग 7-8 वटा मात्रै प्रश्न थियो, तर अत्यन्त संक्षिप्त प्राय थियो प्रश्नहरू। अत तिम्रो प्रश्न हेर्दा त अत्यन्त सूत्र प्राय, सूत्र भनेको एकदम छोटो छोटो छ, तर निगूढ अर्थ, तर त्यो प्रश्नहरूमा लुकेका अर्थ चाहिँ एकदम गम्भीर छन्। अत्यन्त गम्भीर अर्थलाई बोकेको तिमीले अत्यन्त सक्षम यो सूत्रबद्ध तरिकाले प्रश्न गर्यौ। अत ज्ञातव्यश्च मुमुक्षुभिः, यी प्रश्नहरूलाई र यी प्रश्नको उत्तरहरूलाई दुवैलाई जो मोक्ष चाहन्छन् उनीहरूले जान्नै पर्दछ। त मुमुक्षुभिः ज्ञातव्यः, यस्तो किसिमको प्रश्न चाहिँ मुमुक्षुहरूले जान्नै पर्दछ। पहिला प्रश्न गर्न पनि जान्नु पर्यो नि त, प्रश्नै गर्न जानेन भने उत्तर कहाँबाट आउँछ त? अत मुमुक्षुहरूले चाहिँ तिमीले गरेको जुन प्रश्न छ त्यो प्रश्नलाई पनि जान्नु पर्दछ भनेर यहाँ प्रश्नको पनि महानतालाई बताउँदै हुनुहुन्छ। प्रश्न जानिसकेपछि अनि प्रश्नको उत्तर जान्ने जिज्ञासा अझै बढ्दै जान्छ। अत यो गजबको तिमीले प्रश्न गर्यौ, अत्यन्त संक्षेप भए तापनि त्यसमा चाहिँ अत्यन्त गम्भीर अर्थ लुकेको छ। शृणुष्वावहितो विद्वन्
शृणुष्वावहितो विद्वन्
यन्मया समुदीर्यते
यन्मया समुद्धीर्यते
तदेतच्छ्रवणात् सद्यो
तदेतच्छ्रवणात्सद्यो
भवबन्धाद् विमोक्ष्यसे।
भवबन्धाद् विमोक्ष्यसे।
त्यसै कारणले अब तिमीले जुन यो प्रश्न गर्यौ बडा संक्षिप्त भए तापनि बडा गम्भीर अर्थको प्रश्न छ नि त। अत त्यो प्रश्नको उत्तर सुन्नको लागि पनि पहिला त प्रश्नै बुझ्नु पर्यो ढङ्गसँग। जति पनि मुमुक्षुहरू छन् संसारमा मोक्ष पाउने इच्छा राखेका जिज्ञासुहरू छन्, उनीहरूले यी प्रश्नलाई पहिले जानुन्, त्यसको साथसाथमा त्यसको उत्तरलाई पनि अब तिमी ध्यान दिएर सुन। शृणुष्व अवहितो, अवहितो भने ध्यान दिएर चाहिँ अब तिमी यी प्रश्नहरूको जवाब चाहिँ सुन। यन्मया समुद्यर्यते, अब गुरुले चाहिँ शिष्यलाई भन्नुहुन्छ म अब त्यस प्रश्नहरूको जवाब दिँदैछु, तिमी ध्यान दिएर त्यसको उत्तर सुन। तदेतत् श्रवणात् सद्यो भवबन्धात् विमोक्षसे, यो प्रश्नको उत्तरलाई श्रवण मनन पूर्वक ध्यान दिएर सुन्न थालिसकेपछि तत्काल नै के हुन्छ भन्दाखेरि यो भवबन्धनबाट मोक्ष हुन्छ। यहाँ तत्काल भन्नुको चाहिँ योग्यता अनुसार, अब कोही व्यक्ति योग्य हुन्छन् एकैचोटिको उत्तरबाट नै के छ भन्दाखेरि उसलाई मुक्त मिल्छ, मोक्ष मिल्छ, मुक्त हुन्छ। कोही कोही के हुन्छन् भन्दाखेरि योग्यता जति उसको तीव्र बढ्दै जान्छ, पहिला पनि भन्नुभएको थियो नि त, मोक्षको तीव्र इच्छा र वैराग्य यो दुई चिज यस्तो किसिमको साधन हो, जति तीव्र हुँदै जान्छ, जसको जति तीव्र मात्रामा हुन्छ उसलाई त्यति तीव्र छिटो के हुन्छ, ज्ञानको प्राप्ति हुन्छ। अत यो प्रश्नको उत्तरलाई तिमीले ध्यान दिएर सुन्यौ भने चाहिँ सद्य तत्काल नै के हुन्छ, मोक्षको प्राप्ति हुन्छ, भवबन्धनबाट मोक्ष हुन्छ। यो तत्काल भनेको सबैलाई तत्काल हुन्छ भन्दाखेरि योग्यता अनुसार, पात्रता अनुसार, जसको जति योग्यता छ त्यही अनुसार कसैलाई तत्काल हुन्छ, कसैलाई के हुन्छ भन्दाखेरि अलि समय लाग्छ। यो कस्तो भने जस्तै अब औँसीको दिन जस्तै अरुन्धती तारा हेर्नु पर्यो भने सप्तर्षि तारा हुन्छन्, सप्तर्षि तारामा सन् अन्तिमको वशिष्ठ हुन्छ, वशिष्ठको छेउमा सानो एकदम एकदम सानो टिलमिल गर्ने तारा हुन्छ कि अरुन्धती भन्छ। अब त्यो तारा हेर्नको लागि सुरुमा तपाईँ अरुन्धती हेरेर देखायो भने पनि औँलाले आँखाले एकैचोटि देख्दैन, किनभने अरू जगमगाउने तारा थुप्रै हुन्छन्, आँखा चम्किलो चिजमा छिटो जान्छ नि त। अब त्यो अत्यन्त मन्द प्रकाश भएको हुन्छ। पहिला के हुन्छ भन्दा आकाशमण्डलमा देखाउनु पर्ने हुन्छ, पहिला सप्तर्षि मण्डल देखायो, सप्त प्रश्न चिन्ह जस्तो देखिन्छ होइन, त्यसमध्ये अन्तिमको तारा देखिसकेपछि त्योभन्दा मुनितिरको साइडमा अलिकति सानो टिमटिम गरेको तारा चाहिँ के हो भन्दाखेरि अरुन्धती तारा हो भनेर बुझाउनु पर्ने हुन्छ। त त्यो हेर्नको लागि के छ भन्दाखेरि सप्तर्षि पहिला हेर्नु पर्यो, बुद्धिलाई सूक्ष्म बनाउनु पर्यो। अब जसको बुद्धि अति सूक्ष्म हुन्छ उसले तुरुन्तै देख्छ, कसैलाई कसो भन्दा 2 मिनट लाग्छ देखाउन भने, कसैलाई 15 मिनट, कसैलाई आधी घन्टा लाग्छ, कसै कसैले वर्षौँसम्म देख्दैनन्। भएकै चिज पनि के छ भन्दाखेरि भएर देखिरहेछ तै पनि देख्दैन कि। यो ब्रह्मतत्त्वको पनि उपदेश त्यस्तै हो, जबसम्म योग्यता बुद्धि सूक्ष्म हुँदैन र आफू योग्य हुँदैन, पात्रता आउँदैन, तबसम्म देखेर पनि देख्दैन क्या। त्यही भएर यो उसमा चाहिँ गीतामा पनि आश्चर्य वक्ता कुशलस्य लब्धा भनेर कठोपनिषदमा भन्नुभएको छ। गीतामा पनि होइन, आश्चर्यवत पश्यति कश्चिदेन भनेको छ कि वक्ता पनि बडा आश्चर्य लाग्दो गरेर भन्छ, सुन्नेवालालाई पनि बडा अचम्म लाग्छ कि, किन देखिरहेको चिज हो, सुनिरहेको चिज हो, भनिरहेको चिज हो, देख्दा देख्दै सुन्दा सुन्दै भन्दा भन्दै पनि नदेखिने नबुझिने हुन्छ, अचम्म कुरो हुन्छ नि त। त्यो भावनाले चाहिँ अब यो तत्काल मोक्ष हुन्छ सुन्ने बित्तिकै भन्नुको तात्पर्य चाहिँ जो अत्यन्त त्यो स्थितिमा पुगेका छन् उनीहरूलाई तत्काल बोध हुन्छ, जसको चाहिँ अब यी साधनहरू चाहिँ अभ्यास गरेर हुन्छ उनीहरूको लागि चाहिँ अभ्यास रूपमा बिस्तारै बिस्तारै गरेपछि हो
अरुन्धति भन्ने बित्तिकै मलाई के याद आयो, यहाँ त के छ परम्परा, भारतवर्षमा चाहिँ छ यो के अरे नयाँ विवाहहरूको चाहिँ त्यो देखाउने चलन छ।
छ। नवविवाहितहरूलाई चाहिँ देखाउने चलन छ, शुभ हुन्छ भनेर।
शुभ।
अब प्रश्नको उत्तरको यहाँ प्रक्रिया सुरु हुँदैछ। मोक्षस्य हेतु प्रथमो निगद्यते
मोक्षस्य हेतु प्रथमो निगदति
मोक्षस्य हेतुः प्रथमो निगद्यते।
वैराग्यमत्यन्तमनित्यवस्तुषु
वैराग्यमन्तैत्यत्वं
वैराग्यमन्तत्यमनित्यवस्तुषु।
ततः समश्चापि दमस्तितिक्षा
ततः समश्चापि दमस्तितिक्षा
ततः शमश्चापि दमस्तितिक्षा।
न्यास प्रसक्ताखिलकर्मणां भृशम्।
न्यास प्रसक्ताखिलकर्मणां
न्यासः प्रसक्ताखिलकर्मणां भृशम्।
अब मोक्षका प्रथम हेतु पहिला पनि वर्णन गरिसकिएको थियो हैन। त्यही साधन चतुष्टय मध्ये पनि जस्तै पहिला वैराग्य र मुमुक्षुताको तीव्रता जति भयो त्यति नै के हुन्छ मोक्ष शीघ्र प्राप्त हुन्छ भनेको थियो। त्यस्तै किसिमले यहाँ साधन चतुष्टयहरूमध्ये चाहिँ अत्यन्त नभई नहुने कुराहरूलाई बताउँदै हुनुहुन्छ। मोक्षको हेतुको रूपमा सबभन्दा पहिला त्यद्यपि मोक्षको साक्षात उपाय भनेको केवल ज्ञान नै हो, तत्त्वज्ञान नै हो। त्यो तत्त्वज्ञान प्राप्त गर्नुको लागि जुन योग्यताको अपेक्षा हुन्छ त्यो योग्यताको लागि चाहिँ यी मूलभूत कारणहरू हुन्। प्रथम योग्यताका मापदण्ड के हो भन्दाखेरि वैराग्य नै हो। वैराग्यम अत्यन्तम अनित्य वस्तुषु, अनित्य वस्तुहरूप्रति अत्यन्त जबसम्म वैराग्य हुँदैन, तीव्र वैराग्य हुँदैन, तबसम्म के हुन्छ भन्दाखेरि साधनमा प्रवृत्त हुन असम्भव हुन्छ। जस्तै यो वैराग्यको नि मापदण्ड चाहिँ अब यहाँ कति यसको वर्णन गर्नुहुन्छ, नत्र योग सूत्रमा अन्यत्रको भन्दाखेरि वैराग्य पनि परवैराग्य र अपरवैराग्य रूपमा दुई प्रकारको वैराग्य हुन्छ। सविकल्प समाधि, यो सामान्य जुन समाधि छ नि त्यसको पराकाष्ठ भइसकेपछि यो निर्विचार समाधि भनिन्छ क्या। सविकल्प समाधिको अन्तिम समाधि भनेको निर्विचार समाधि।
निर्विकल्प।
निर्विकल्पलाई यहाँ निर्विचार, निर्विकल्प चाहिँ योगले, वेदान्तले प्रयोग गरेको भाषा हो, योगमा चाहिँ निर्विचार भनेर शब्द प्रयोग गरेको छ। अब त्यो सम्प्रज्ञा समाधि निर्विचार समाधिको पराकाष्ठमा भइसकेपछि त्यसमा निपुणता हासिल गरेपछि के हुन्छ भन्दाखेरि धर्मेक समाधि नामको समाधि लाग्छ। धर्मेक समाधिमै के हुन्छ भन्दाखेरि परवैराग्य प्राप्त हुन्छ। मतलब समाधि पछि यो परवैराग्य हुन्छ। यो चाहिँ समाधिमा चाहिँ यथार्थ सबैको बोध हुन्छ। त्यो बोध भइसकेपछि वस्तुको जब स्वरूप छर्लङ्गै देखिसकेपछि, गुणधर्म स्पष्ट रूपबाट देखिसकेपछि अनि त्यो वस्तुप्रति आसक्ति रहँदैन। जतिसुकै मिठो मानेका जस्तै बिस्कुट, यी बाह्य जति पनि जङ्क फुडहरू छन् नि, तिनीहरूलाई छर्लङ्गै बनाएको देखिसकेपछि फ्याक्ट्रीमा गएर होइन यी बनाएका चिजहरू राम्रोसँग हेरेर बुद्धिले केलाइसकेपछि तिनीहरू बनाउने प्रक्रिया र तिनीहरू गुणदोष देखिसकेपछि फेरि ती वस्तुप्रति आसक्ति रहँदैन क्या।
काजु पेस्ता
त्यस्तै किसिमले सांसारिक पदार्थहरूको सबभन्दा पहिलो गुणधर्म भनेको कसो भन्दाखेरि सत्व रजतम गुणबाट बनेका हुन्। अन्ततोगत्वा के छ भन्दाखेरि वस्तु राग उत्पादक हुन्छन्, द्वेषको कारण हुन्छन्। यसरी चाहिँ वस्तुको स्वरूपलाई यथार्थ छर्लङ्ग रूपमा दोषले युक्त भएको जब साक्षात्कार हुन्छ नि, यो हुन्छ कहिले भन्दाखेरि धर्मिक समाधि लागिसकेपछि प्रत्यक्ष अनुभूति हुन्छ। पहिला चाहिँ हामीले अनेकौँ प्रकारले तर्क वितर्क गरेर यो वस्तु यस्तो छ उस्तो छ भनेर भन्छौँ होइन, परोक्ष रूपमा, तर समाधिमा चाहिँ प्रत्यक्ष त्यसको दर्शन नै हुन्छ। त्यो भइसकेपछि त्यसपछि के हुन्छ भन्दाखेरि परवैराग्य हुन्छ। जसरी एक पुरुषलाई स्त्रीप्रति आसक्ति बनिरहने हुन्छ कि अरूले अरू धेरै कुरा सुनाइदिए पनि यो तेरो यस्तो छ उस्तो छ भनेर होइन, अनेक प्रकारले द्वेष बुद्धिले को कारणले गर्दाखेरि जथाभाव सुनाइदिए पनि यदि उसले प्रत्यक्ष आफ्नै आँखाले देख्छ भने त्यसप्रति कहिले पनि प्रेम बन्दैन नि त।
त्यस्तै किसिमले यो बाह्य जगतको अनित्यतामा पनि जब प्रत्यक्ष बोध हुन्छ नि, समाधिमा नै त्यो सम्भव छ, त्यो नै समाधि हो। वस्तुको यथार्थता छर्लङ्ग देख्नु नै के छ भन्दाखेरि यो साक्षात्कार गर्नु, समाधिको अर्थ नै साक्षात्कार हुन्छ। त्यो साक्षात्कार भइसकेपछि यो धर्मेक समाधि भनिन्छ कि यथार्थ स्वरूपको दर्शन हुन्छ, तब वैराग्य हुन्छ, परवैराग्य। यो चाहिँ परवैराग्य भयो। यो वैराग्य भएपछि चाहिँ मोक्ष हुन्छ हुन्छ, त्यसमा चाहिँ कुनै डाउटै छैन। त्यसपछि अनि असम्प्रज्ञात समाधि हुन्छ। र यहाँ यो अत्यन्त यस्तो किसिमको यो परवैराग्य भएपछि तत्काल ज्ञान हुन्छ, चाहे योगमा होस् चाहे वेदान्तमा होस्। योगको दृष्टिबाट परवैराग्य भएपछि निर्विकल्प समाधि लाग्छ, असम्प्रज्ञात समाधि लाग्छ। वेदान्तको दृष्टिबाट त्यस्तो किसिमको परवैराग्य भइसकेपछि एकचोटि गुरुको वाक्य सुन्ने बित्तिकै उसलाई तत्त्वज्ञान हुन्छ। अब यो अत्यन्तम भन्नुभयो हुनाले चाहिँ यो परवैराग्य भयो, यो चाहिँ मोक्षको लागि चाहिँ अत्यन्त नजदिकको मूल कारण भयो।
चरम अवस्था,
अन्तिम लास्टको वैराग्य, जुन वैराग्य भइसकेपछि चाहिँ अब यो गुणहरूप्रतिको कुनै पनि प्रकारको आसक्ति रहँदै रहँदैन, संस्कार पनि रहँदैन। यो परवैराग्य हुन कठिन छ। त्योभन्दा पहिला चाहिँ अपर वैराग्य हुन्छ। अपर वैराग्य चाहिँ चार प्रकारका हुन्छन् सामान्य चाहिँ। यतमान संज्ञा हुन्छ, व्यतिरेक संज्ञा हुन्छ, एकेन्द्रिय संज्ञा हुन्छ र वशीकार नामको वैराग्य हुन्छ। योग सूत्रमा चाहिँ लगभग अपर वैराग्य, वशीकार चौथो वैराग्यलाई चाहिँ यो सविकल्प समाधिको कारण बताएको छ।
सबभन्दा श्रेष्ठ वैराग्य चौथो,
सबभन्दा श्रेष्ठ त पर चार मध्ये चाहिँ कसो भन्दाखेरि चौथो श्रेष्ठ भयो। त्यो चौथोभन्दा पनि श्रेष्ठ चाहिँ परवैराग्य हो, सर्वोत्तम वैराग्य भइहाल्यो।
त्यो चारवटै
चार प्रकारका वैराग्य छन्। पहिला जस्तै यतमान, यतमान भनेको चाहिँ अब विचार गर्दै गइसकेपछि प्रयास जब गर्न थालिन्छ नि त, वस्तुहरूप्रतिको आसक्ति हटाउने जब प्रयास हुन थाल्दछ, यी यी वस्तुहरू चाहिँ यी यी कारणले गर्दाखेरि चाहिँ के छन्, दोषयुक्त छन्, यी यी वस्तुहरूबाट चाहिँ अब म आफ्नो चित्तलाई हटाउँछु भनेर जब प्रयासरत हुन थाल्छ नि, स्वयंलाई कन्भिन्स गरेर चाहिँ अब चाहिँ यी वस्तुप्रति चाहिँ मेरो मोहमाया फस्दैन भनेर जब चित्तलाई चाहिँ ती वस्तुबाट झिक्न थालिन्छ नि, प्रयास गर्न थालिन्छ, यो प्रयास चाहिँ यतमान संज्ञा हो, सुरुवात भयो। यतमान भन्छ क्या, प्रयास गर्यो, अब वैराग्यको अभ्यास सुरु भयो, आसक्ति हटाउने प्रयास सुरु भयो नि त। अब आसक्ति हटाइसकेपछि त्यसपछि दोस्रो नम्बरमा आउँछ व्यतिरेक।
भित्री
व्यतिरेक भनेको चाहिँ के भन्दाखेरि अब बिस्तारै बिस्तारै अभ्यास गर्दै गएपछि केही वस्तुप्रतिको आसक्ति हट्यो र केही वस्तुप्रतिको हटेन। अब जब स्पष्ट रूपबाट बुद्धिले देख्न थाल्छ नि, यी यी वस्तुहरूप्रतिको मेरो आसक्ति पहिला थिए, अब अहिले कम हुँदै गयो, र यी यी वस्तुप्रति अहिले पनि चित्त कहिलेकाहीँ गइरहन्छ भन्ने जब छुट्याउन थाल्दछ नि त, त्यो यो व्यतिरेक भयो। यो अब साधकहरूलाई आफै अनुभव हुन्छ कि साधना गर्दै गइसकेपछि अभ्यास वस्तुहरूप्रति कुन वस्तुमा उसको आसक्ति बाँकी रहेको छ र कुन वस्तुमा उसको छुटिसक्यो भन्ने कुरो क्लियर देखिन्छ। यो क्लियर भिजन नभइकन, किनभने अगाडि अभ्यास बढ्दैन नि त, यो चाहिँ व्यतिरेकसम्म पुग्यो, यो व्यतिरेक भयो। व्यतिरेकपछि अब व्यतिरेकमा पनि अब जुन जुन वस्तुप्रतिको आसक्ति बाँकी थियो त्यसमा पनि फेरि प्रयास गर्दै गएपछि त्यसबाट पनि आसक्ति हट्दै जान्छ। त्यसपछि अनि तेस्रो स्थितिमा एकेन्द्रिय, अब चाहिँ बाह्य वस्तुहरूप्रतिको आसक्ति उसको सर्वथा हट्यो, तर केवल एउटै इन्द्रिय मनमा चाहिँ वस्तुप्रतिको उत्सुकता त छ, तर उत्सुकताले चाहिँ उसलाई तानेर वस्तुमा लाँदैन। मनमा मात्रै के छ भन्दा हल्का संस्कारहरू वासनाहरू बाँकी छ, उसको वस्तुप्रतिको आसक्ति छैन, त्यो आसक्तिले गर्दाखेरि उसलाई घिच्याएर विषयमा लाँदैन। कुनै पनि विषयले उसलाई कसो भन्दाखेरि हल्लाउन त सक्दैन, तर मनमा चाहिँ अचङ्ग कहिलेकाहीँ तरङ्ग चाहिँ हल्का हल्का आइरहन्छ भने, जस्तै अन्य वैराग्यहरूमा सुरु सुरुमा के हुन्छ भन्दाखेरि आसक्ति भइसकेपछि मनमा त्यो आसक्तिले डोर्याएर इन्द्रियको मार्फत ती विषयहरूको उपभोग गराउनलाई बाध्य बनाइदिन्छ। यो चाहिँ रागको स्थिति हो। वैराग्यमा के हुन्छ भन्दाखेरि राग नभएपछि मनमा त आउँछ, तर इन्द्रियसम्म त्यो डोर्याएर भाग्दैन,
विवेक प्रबल हुन्छ।
विवेक प्रबल हुन्छ। त्यही त वैराग्यको लागि विवेक नभइकन वैराग्य सम्भव छैन। विवेक जति बढ्दै गयो वैराग्य त्यति बढ्दै जान्छ, वैराग्य जति हुँदै गयो विवेक त्यति पुष्ट हुँदै जान्छ। एक आपसमा जोडिएको कुरो हो नि त। यसरी चाहिँ के छ भने यी तीन प्रकारका वैराग्य चाहिँ अभ्यासका क्रममा हुने कुराहरू हुन्। पहिला प्रयास भयो, प्रयास भएपछि त्यसपछि आसक्तिका विषयहरूको विभेद भयो, छुट्याउने प्रक्रिया सुरु भयो। छुट्याइसकेपछि अन्ततगत सबै विषयहरूबाट चित्तलाई हटाउने प्रयास भयो। हटिसकेपछि पनि चित्तमा चाहिँ विषयको केही न केही संस्कार वासना बाँकी रहेको हुनाले फुर्न त फुर्छ विषयको अलिअलि कामनाहरू, फुरे तापनि के छ भने चित्त चाहिँ ती विषयहरूमा लाग्दैन, इन्द्रियहरूलाई चाहिँ ती विषयहरूमा लगाउँदैन। यो चाहिँ के छ भने एकेन्द्रिय हो, केवल मनमा मात्र रह्यो, इन्द्रियसम्म आउनै पाएन, एकेन्द्रिय हो। त्यसपछि नि वशीकार, मनमा पनि त्यो फुर्न जब उठ्छ नि त, जस्तै तपाईँको चुरोट खाने मान्छेहरूलाई अथवा उ गर्नेहरूलाई चाहिँ सुरुमा छोड्दाखेरि चाहिँ के छ भन्दाखेरि अब आगो नसल्काउने, चुरोट त राख्ने तर चुरोट नछुने, त्यो चाहिँ के छ भने अभ्यास त गर्यो, गर्दै गर्दै गइसकेपछि के छ भन्दाखेरि उसले चुरोट राख्न पनि छोड्यो, खान पनि छोड्यो, तर मनमा चाहिँ खाउँ कि भन्ने तल तल लागिरहन्छ। मान्छे एक इन्द्रिय मनमा मात्र रह्यो तर उसले चाहिँ खाना चाहिँ छोड्यो। तर बिस्तारै बिस्तारै अब अभ्यास हुँदै गइसकेपछि 6 महिना, वर्ष दिन, 2 वर्ष, 4-5 वर्ष बितिसकेपछि अब मनमा पनि आउन के हुन्छ भन्दाखेरि छुट्छ नि त। त मनमा पनि जब विषयको कामना फुर्न छोड्दछ तब चाहिँ वशीकार। सूक्ष्म संस्कार चाहिँ बाँकी नै रहन्छ, किनभने संस्कारलाई डढाउने त ज्ञान नै हो, बिना तत्त्वज्ञानको त्यो संस्कार चाहिँ डढ्दैन। तर के छ भन्दाखेरि ती कामनाहरू फुर्न पनि छुट्छ। यस्तो किसिमको कामना पनि फुर्न चित्तमा छुटिसकेपछि त्यसको नाम चाहिँ वैराग्य वशीकार। वशीकार नामको वैराग्य भइसकेपछि अभ्यास वैराग्य अभ्यास निरोध भनेको छ। त्यस्तो किसिमको वैराग्यले नै समाधितर्फ लान सक्छ। नत्र के हुन्छ भन्दाखेरि ध्यानमा बस्यो, त्यो कामना हुने बित्तिकै त्यो विषयको चित्र ठ्याक्कै मनमा आइहाल्छ नि त। त्यो वैराग्य पूर्ण नभइकन त्यो विषयको चित्र मनबाट हट्दैन। जति वैराग्य बलियो भयो त्यति के छ भन्दाखेरि विषयका चित्रहरू कम हुँदै जान्छ, केवल ध्येयको मात्र चित्र बढ्न थाल्छ। त्यही भएर यहाँ वैराग्यम अत्यन्तम, बाह्य विषयहरूको जुन कामना आसक्ति छ सर्वथा छुट्नु अनित्य वस्तुहरूप्रतिको, यो पहिला प्रथम कारण हो मोक्षको प्रति, मोक्षको कारणीभूत तत्त्वज्ञानको प्रति। ततः समश्चापि दमस्तितिक्षा, त्यसपछि समदम र तितिक्षा, वैराग्यलाई नै परिपोषण गर्नको लागि यसको आवश्यकता हो। खास चाहिँ समको मन, यो मनमाथि नियन्त्रण सम भइहाल्यो, दम बाह्य इन्द्रियहरूमाथिको नियन्त्रण दम भयो। भनेपछि वैराग्यलाई परिपोषण गर्नको लागि जबसम्म इन्द्रियहरूमाथि नियन्त्रण संयम हुँदैन, जबसम्म मनमाथि संयम हुँदैन, तबसम्म वैराग्य परिपुष्ट हुँदैन। यो एक आपसमा जोडिएको। वैराग्य जति परिपुष्ट हुँदै जान्छ, आसक्ति हट्दै गएपछि मन पनि ती विषयहरूप्रति दौडिँदैन र इन्द्रिय पनि के छ भन्दाखेरि मन नदौडेपछि इन्द्रिय पनि दौडिँदैन। इन्द्रियलाई जति दौडायो मन त्यति दौडिन्छ, मनलाई जति दौडायो त्यति के छ भन्दाखेरि राग बढ्दै जान्छ, वैराग्य कम हुँदै जान्छ। यो जोडिएको चिज हो। अब इन्द्रियहरूलाई कम दौडाउनको लागि तितिक्षाको अभ्यास गर्नै पर्ने हुन्छ, किनभने संसार विषम छ, अनुकूल कसैको पनि छैन, सबै चाहन्छन् अनुकूल बनाउनलाई, आफ्नो भने जस्तो बनाउन सबै चाहन्छन्, तर भने जस्तो कसैको पनि हुँदैन। त्यो स्थितिमा त्यो अप्ठ्याराहरूलाई सहन गर्ने यदि बानी नै छैन भने जतिखेर पनि त्यसै दौडधुपमा जीवन बित्छ। त्यस कारणले चाहिँ तितिक्षा अति आवश्यक छ। तितिक्षा मतलब सहिष्णुता, चिसो तातो सुख दुःख विषम जति पनि द्वन्द्वहरू छन् नि तिनीहरूलाई चाहिँ मनद्वारा शरीरद्वारा, यो दुईटैको क्षमता हो। कसै कसैको शरीरमा सहने क्षमता हुन्छ, कसै कसैको मनको क्षमता हुन्छ। अब यो दुइटै अभ्यास गर्दै गइसकेपछि मतलब सानसानो कुराहरूको लागि चाहिँ अति शरीर धान्नको लागि अति आवश्यक कुरा बाहेक अन्य कुराहरूमा चाहिँ तितिक्षा, यहाँ शरीर नै सिद्ध्याउने तितिक्षाको आवश्यकता छैन। योगमा पनि के भनेको छ भन्दाखेरि साधना गर्नको लागि त्यति तप गर्नु पर्यो जुन तपस्याले चाहिँ शरीर रुग्ण नहोस्। अब सहन गर्ने नाममा अब चिसो ढुङ्गामा बस्यो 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 पेट खराब भयो, डायरिया भयो, पछि पुरा शरीर नै खत्तम भयो, त्यो बनाएर चाहिँ के साधना सम्भव छ त? छैन नि त। यहाँ कस्तो तितिक्षा चाहियो भन्दाखेरि जुन तितिक्षा सहन त पर्यो, किनभने संसारको विषमता कहिले पनि रोकिनेवाला छैन, मायाको संसार हो। जतिखेर पनि के छ भन्दाखेरि आफूले भने कसैको पनि हुँदैन। इन्द्रिय आए पनि, ब्रह्माजी नै आए पनि, सृष्टिकर्ता नै आए पनि उहाँको अनुसार सृष्टि हुँदैन। उहाँले पनि के छ भने पूर्वको कर्म अनुसार वासना अनुसार जस्तो किसिमको पहिला छ त्यस्तै त्यस्तै किसिमले सृष्टि गर्नुपर्ने हुन्छ। म सुन्दर बनाउँछु भनेर ईश्वरले बनाउनै खोज्यो भने नि संसार सुन्दर बन्दैन, किनभने कारण चाहियो, कारणको अनुसार कार्य बनाउनु पर्ने हुन्छ। अत यो विषम संसारलाई चाहिँ स्वीकार गर्ने क्षमता मनमा चाहियो। त्यही अनुसार के छ भन्दाखेरि शरीरमा पनि अलिकति त्यो अभ्यास, इन्द्रियहरूमा पनि त्यो अभ्यास गर्नु नै तितिक्षा हो। तितिक्षा गर्न थालिसकेपछि अनि दम सम्भव हुन्छ, किनभने तपाईँ सहन थाल्नुभयो। त्यसै कारणले गर्दाखेरि सहन थालिसकेपछि यहाँ कसै कसैको अपराधलाई सहनु, कसैको गर्नु भन्नु खोजेको होइन। यो चाहिँ विशुद्ध अध्यात्म हो। यसमा चाहिँ सामाजिकता जोड्नु भयो भने फेरि त्यो फेरि सामाजिकताको खेल चाहिँ फेरि छुट्टै हुन्छ फेरि, किनभने त्यसमा तपाईँको न्याय इत्यादिको कुरा आउँछ, मापदण्ड आउँछन्, त्यसको चाहिँ फेरि रूपरेखा छुट्टै हुन्छ। अब चाहिँ यहाँ विशुद्ध साधनाको हिसाब किताबमा चाहिँ भनिएको कुरो भयो हुनाले चाहिँ यसमा चाहिँ सहन गर्ने, शरीरमा चिसो आयो पनि शरीरलाई अलिकति कसो भन्दाखेरि अत्यधिक मात्रामा शरीरलाई यति सुरक्षित राख्नु पनि भएन, जसले गर्दाखेरि अलिकति तातो अलिकति चिसो पनि सहन गर्नलाई असम्भव पार्ने जस्तो शरीरलाई बनाउनु भएन। केही न केही कसो भन्दाखेरि एक्सपोज भन्छ नि अहिले, जस्तै अहिले कोरोना आउँदाखेरि के भयो भन्दाखेरि व्यक्तिलाई त्यति पनि कसो भन्दाखेरि लुकाएर राख्नु भएन, जसको कारणले गर्दाखेरि व्यक्ति सानोतिनो भाइरलले पनि कसो भन्दाखेरि बिमारी परोस्, अलिअलि कसो एक्सपोज भइरह्यो भने शरीरमा त्यस्तो किसिमको प्रतिरोधात्मक क्षमता बढ्दै जान्छ। तर यति पनि गर्नु भएन कि जबरजस्ती कसो भन्दाखेरि म सब सहन्छु भनेर त्यो भाइरलले भाइरल भने जबरजस्ती कसो भन्दाखेरि इन्जेक्सन लगाएर भाइरसै घुसाउने कुरो नि त आउँदैन नि त। भनेपछि यो ब्यालेन्स चाहियो, सन्तुलन चाहिन्छ यसको लागि पनि। योग सूत्रमा चाहिँ यो तपको बारेमा एउटा भाष्य, उसमा व्यास भाष्यले के भन्नुभएको छ भने तप नै के छ भने क्रियायोग हो। र तपद्वारा के हुन्छ भन्दाखेरि क्लेशहरू, अविद्या, अस्मिता, राग, द्वेषहरू, चित्तका जो वृत्तिलाई विषम बनाउने जति पनि घटनाहरू छन् तिनीहरूलाई चाहिँ क्लेशहरूलाई चाहिँ तपस्याले कम गर्छ भनेको थियो। अब तपस्याले क्लेशहरूलाई कम गर्दाखेरि त्यस्तो किसिमको तपस्या गर्नु भएन जसले गर्दाखेरि अगाडि तपस्या गर्नलाई नै कसो भन्दाखेरि बाधा परोस्। अगाडि श्रवण मनन निधि ध्यान गर्नको लागि नै कसो भन्दाखेरि त्यो तितिक्षाले बाधा गरिदियो भने त्यो तितिक्षा कामको भयो त। सिँढी के को लागि ल्यायो, माथि चढ्नको लागि ल्यायो, त सिँढीको नाममा यस्तो ठाडो सिँढी ल्यायो कि त्यो सिँढीबाटै झर्ने परिस्थिति आयो भने त्यो सिँढी काम लाग्दैन नि त। अब यहाँ पनि तितिक्षाको पनि त्यही कुरो हो। कति मात्रामा छ नि के गर्ने भन्दाखेरि सबैको देशकाल परिस्थिति शरीरको अनुसार चाहिँ आफैले कसो भन्दाखेरि विचार विवेकको प्रयोग गरेर गर्नुपर्ने हुन्छ। त्यसै कारणले अब तितिक्षाको नाममा चाहिँ शरीरलाई चाहिँ रोगी बनाउने, मनलाई रोगी बनाउने, खत्तमै बनाउने गऱ्यो भने त फेरि तितिक्षा साधनको रूपमा हुँदैन। अत त्यो तितिक्षालाई पनि बुझ्नु पर्यो। यसरी चाहिँ तितिक्षा चिसो तातो सुख दुःख जति पनि द्वन्द्व छ त्यसलाई सहन गर्ने अभ्यास गर्ने, अभ्यास बढ्दै गएपछि दम इन्द्रियलाई संयम गर्ने, बाह्य इन्द्रियहरूलाई चाहिँ संयम गर्ने अभ्यास बढ्छ तितिक्षा भयो भने। जस्तै अब आसन बाँधेर अब ध्यान गर्ने अभ्यास गर्नु पर्यो भने पनि त तितिक्षा चाहियो। अलिअलि शरीरमा भएका कष्टहरूलाई अलिकति हल्लिने डुल्ने बानीहरूलाई त कम त गर्नु पऱ्यो नि त। त्यो कम गर्दै गएपछि बिस्तारै बिस्तारै के छ भन्दाखेरि हात हल्लाउने, खुट्टा हल्लाउने, आँखा हल्लाउने, नाक हल्लाउने, खुल्ने, यो बानी पनि बिस्तारै बिस्तारै के हुन्छ कम हुँदै जान्छ। यो के भयो? दम भयो। अब इन्द्रियहरूलाई जति संयमित गर्यो त्यति बिस्तारै बिस्तारै अब भित्र मन त चलिरहेको हुन्छ, बाहिर हात खुट्टा आँखा नचल्यो भने मन त चल्छ नि त। अब बाहिरको चलान कम हुँदै गएपछि बिस्तारै बिस्तारै मनको पनि के छ भन्दाखेरि गति कम हुँदै जान्छ बाह्य विषयहरूप्रति। एउटा ध्येयमा चिन्तन गर्दै गएपछि जस्तो एक मिनटमा 50 चोटि 100 चोटि बाह्य विषयको चिन्तन गर्ने र ध्येयको चाहिँ 2 चोटि 3 चोटि मात्रै चिन्तन गर्ने पहिला सुरुमा हुन्छ। बिस्तारै बिस्तारै के छ भन्दाखेरि अब एक मिनटमा चाहिँ 50 चोटि ध्येयको चिन्तन गर्ने र 10-15 चोटि 20 चोटि बाह्य विषयको चिन्तन हुन्छ। मान्छे कम हुँदै जान्छ नि त, यो फोकस बढ्दै जान्छ। यो के हो? सम्भव। यसरी सम हुँदै गएपछि अनि वैराग पनि बढ्दै जान्छ। यो एक आपसमा जोडिएका कुराहरू। न्यास, त्यसपछि चाहिँ यो सन्यास भयो। न्यास भनेको सन्यासलाई भन्छ। सन्यास भनेको चाहिँ जुन चिजमा लाग्नु भएको छ त्यो चिजलाई पक्रेर बाँकी चिजलाई छोड्नु। यदि अब तत्त्वज्ञानको मार्गमा लाग्नु भएको छ भने त्यसकै साधनलाई समाउनु पर्यो, बाँकी चिज त छोड्नु पर्यो। यो त सबैको कुरा, सबै जति पनि प्रवृत्तिहरू छन् अथवा जुन जुन कार्यमा लाग्नु भएको छ त्यसमा पनि त्यस्तै हो। त्यसमा पूर्णतः सफल हुनु पर्यो भने चाहिँ अन्य कुरो नछोडिकन एउटै चिजमा लाग्न गाह्रो छ। अत यहाँ न्यास प्रसक्ताखिल कर्मणाम रहेछ। विशेष गरी यहाँ न्यास छोड्नु के को छोड्नु भन्दाखेरि प्रसक्ताखिल कर्मणाम, जति पनि प्राप्त भएका छन् कामनाको कारणले गर्दाखेरि, आसक्तिको कारणले गर्दाखेरि जति कर्महरू छन्, काम्य कर्महरू छन् विशेष गरी ती सारा काम्य कर्महरूको परित्याग। नत्र काम्य कर्मको परित्याग भएन भने के हुन्छ भने त्यो काम्य कर्मले नै डोर्याएर कामनाको अनुसार गरिने जति कर्म छन् त्यही कर्ममै जीवन बित्छ होइन। त्यसको लागि यहाँ साधन असम्भव हुन जान्छ। अब यो चाहिँ केवल मोक्षको लागि डाइरेक्ट उपायको रूपमा यहाँ परिगणना गरिएको। अब अन्य पनि गर्ने, मोक्षको पनि केही उपाय गर्ने हो भने चाहिँ ठिक छ, अलिअलि कर्म पनि गर, घर परिवार पनि सम्हाल, अलिअलि जप गर्दै जाऊ, कसरी यो योग्यता बनाउँदै बनाउँदै गइसकेपछि अनि बाँकी अब व्यक्तिको तीव्रता कति बढ्दै जान्छ त्यही अनुसार के छ भन्दाखेरि उपायको बढ्दै जाने हो। यसरी चाहिँ यहाँ मोक्षका यी उपायहरू बताइयो है। त्यसपछि यी उपायहरू जति बढ्दै गयो त्यसपछि अनि श्रवण मनन निधिध्यासन त्यति नै तीव्र हुँदै जान्छ। अब यो वैराग्य भयो अनित्य वस्तुहरूप्रति, त्यसपछि शमदम तितिक्षा र काम्यकर्महरूको परित्याग, यी के छ भने मोक्षका साधनको रूपमा हेतुको रूपमा जान्नु पर्यो। र यी त केवल बाह्य साधन हुन्। यी साधन भइसकेपछि के यिनीहरू मात्रै गर्यो भने मोक्ष प्राप्त हुन्छ त भन्दाखेरि यी तपस्याको कोटीमा आउँछन् सबै, वैराग्य पनि, समदम तितिक्षा र यो कर्मको परित्याग पनि, काम्य कर्मको परित्याग, यी सबै के छन् तपस्याको रूपमा आउँछन्। यी तपस्याले चित्तलाई योग्य बनाउने हो। अब बनिसकेपछि यदि श्रवण मनन निधिध्यासन यसपछि भएन भने फेरि यी तपस्याले चाहिँ फेरि तत्त्वज्ञान चाहिँ हुँदैन। फेरि यी तपस्याले चाहिँ पुण्य हुन्छ। यदि तपस्या र पुण्य अनुसार यो लोकमा समृद्धि आदि प्राप्त हुनसक्छ, परलोकमा स्वर्ग आदिको पनि प्राप्त हुनसक्छ, केवल यति मात्रै गर्ने भने चाहिँ।
अब त्यो पुण्यलाई बाबा अब कसरी लगाउने? अब लोकको सुख सुविधा भोगमा लगाउने कि अब मोक्षतिर लगाउने, त्यो पनि त कुरा आउन सक्छ।
त्यसपछि आउँदैछ, त्यसपछि तत्त्व, त्यही कुरा आउँदैछ नि त। उद्देश्य के हो भन्ने कुरोमा भयो नि त। यहाँ उद्देश्य अब यहाँ स्पष्ट बताउनुहुन्छ। ततश्रुतिस्तन्मननं
ततः श्रुतिस्तन्मननं
ततः श्रुतिस्तन्मननं
सतत्व ध्यानं चिरं
सततो ध्यानं चिरं
सतत्वध्यानं चिरं
नित्यनिरन्तरं मुनेः
नित्य निरन्तरं
नित्यनिरन्तरं मुनेः।
ततो विकल्पं परमेत्य विद्वान्
ततो विकल्पं परमेत्य विद्वान्
ततो विकल्पं परमेत्य विद्वान्
इहैव निर्वाण सुखं समृच्छति।
इहैव निर्वाणसुखं समृच्छति।
निर्वाणं सुखं समृच्छति।
त्यसपछि यति साधन भइसकेपछि अर्थात् वैराग्य, समदम तितिक्षा र आसक्ति भएका कर्महरूको परित्याग, यी साधन जुटिसकेपछि यति चाहिँ कसो छ भने श्रवण गर्नको लागि यी आवश्यक कुराहरू हुन्। नत्र श्रवण गर्नको लागि यदि मनमा अनेकौँ कामनाहरू भावनाहरू खेलिरहेछ भने सुन्दाखेरि पनि त्यो कुरो सुनिँदैन, सुने पनि त्यो मनभित्र पस्दैन, त्यसको अर्थ खुल्दैन। त्यस कारणले यी मिनिमम रिक्वायर पुरा भइसकेपछि, वैराग्य भइसकेपछि बाह्य विषयहरूले उसको मनलाई तान्दैन। त्यसपछि काम्य कर्महरूबाट उसलाई फुर्सद भइसकेपछि अर्थात् काम्य कर्महरूको परित्याग भयो भने त्यो कर्म गर्नमा उसको समय जाँदैन नि त। त्यसपछि उसँग समय हुन्छ, समय भइसकेपछि त्यो समयको नि के हुन्छ भन्दाखेरि श्रवण गर्नमा उपयोग हुन्छ। अब काम्य कर्मको त परित्याग गर्यो, तर मनबाट वैराग्य भएन भने काम काज छोडेर बसेको छ तर मनमा चाहिँ ती नै कुराहरू घुमिरह्यो भने सुन्ने बेला के छ भन्दा सुनेको कुरो कानभित्र पस्दैन। त्यो वैराग्यको आवश्यकता पर्नुको कारण, मूल कारण यो। ततश्च श्रुति
वैराग्य एक प्रकारको कन्सन्ट्रेसन अफ माइन्ड पनि हो, एकाग्र।
हो। वैराग्य चाहिँ के छ भन्दाखेरि मनलाई एकाग्र बनाउने कारण हो। किनभने आसक्तिले मनलाई तानेर लान्छ, रागले चाहिँ विषयप्रति मनलाई तानेर डोराएर लान्छ। त्यसप्रतिको राग नै नभएपछि अनि त्यो के हुन्छ भन्दाखेरि त्यो विषयले मनलाई तान्दैन। नतानेपछि अब वैराग्य भइसकेपछि मनलाई कहीँ केन्द्रित गर्नु पर्यो भने अब सजिलो हुन्छ। वैराग्य मात्रै भयो भने नि काम छैन। हेर्नुहोस्, वैराग्य भएर यदि लक्ष्य निर्धारित भएन भने मनमा विषयहरूले दुःख त दिएको छैन, तर जानुपर्ने लक्ष्यको निर्धारण भएन, ध्येय निश्चित भएन भने फेरि मन के छ भन्दा डल हुँदै जान्छ, झन् केही लाभ भएन नि त। उद्देश्य पनि सुनिश्चित हुनु पर्यो। अब यी साधन सम्पन्न भइसकेपछि श्रुतिस सबभन्दा पहिला, अनि त्यसपछि अनि श्रवण गर्नु। अब यी साधन अलिअलि भएको छ भने श्रवण गर्दै जानु, साधनहरूको अभ्यास बढाउँदै गएर साधनहरूलाई जति परिपक्व गर्यो त्यति श्रवण पनि परिपक्व हुँदै जान्छ। श्रुतिको अर्थ यहाँ श्रवण, श्रवणको मतलब चाहिँ के छ भन्दाखेरि उपनिषद वाक्यहरूको, यो विवेकचूडामणि आदि जस्तो वेदान्तका प्रकरण ग्रन्थहरूको श्रवण गर्नु। श्रवण मतलब यी उपनिषदहरूले चाहिँ बताउन खोजेको परम तात्पर्य चाहिँ त्यो एकमात्र तत्त्व हो, जुन तत्त्वबाट सारा चिज आएको छ र सबै त्यसमा लीन हुन्छ, अन्ततोगत्वा त्यही एक तत्त्व मात्र बाँकी रहन्छ र त्यही तत्त्व बताउनैको लागि सारा उपनिषद वेद शास्त्रहरू त्यसैको लागि मात्र आएको भन्ने सुनिश्चय गर्नु यही श्रवण हो। निश्चित गर्नु, केवल सुन्नु मात्र श्रवण होइन। यहाँ श्रवणको अर्थ यो पारिभाषिक शब्द हो होइन। श्रवणको मतलब चाहिँ सुन्नु त सुन्नु, तर सम्पूर्ण वेद शास्त्र उपनिषदहरूले चाहिँ अन्तिममा बताउन खोजेको ती एकमात्र तत्त्व रहेछ, त्यो बाहेक अरू के पनि रहन्छ भने सुनिश्चित गर्नु निर्णय गर्नु यो के हो? श्रवण भयो। त्यसपछि श्रवण गरिसकेपछि तन्मननम, र यही कुरोको मननहरू यो कसरी त? शास्त्रहरू त अनेकौँ प्रकारका छन्, एउटाले कर्म भन्छ, एउटाले उपासना भन्छ, अर्कोले ज्ञान भन्छ है। त्यसपछि कसैले अब औषधको बारेमा चर्चा गरेछ, कसैले रसायनको बारेमा चर्चा गरेछ। यी सबैले अन्ततोगत्वा त्यही तत्त्व नै कसरी प्रतिपादन गरे त, यो सम्भव छ त भन्ने चिन्तन गर्नु, युक्ति प्रमाणद्वारा त्यही तत्त्वलाई स्थापित गर्नु, मनमा उठेका अलिकति विकल्पहरू तरङ्गहरूलाई चाहिँ कुतर्कहरूलाई चाहिँ सुतर्कद्वारा र सप्रमाणद्वारा चाहिँ त्यसलाई सुनिश्चित गराउनु यो मनन भयो। त्यसपछि सतत्व ध्यानम। अब मनमा उठेका यी विकल्पहरूको निवारण भइसकेपछि श्रवण भयो, सुनिश्चित भयो तत्त्वको। त्यसपछि मननद्वारा अलिअलि कुतर्कहरू जो उठेका थिए त्यसलाई शान्त पार्नु के भन्दाखेरि मनन भयो। सुयुक्तिद्वारा प्रमाणद्वारा चाहिँ हैन कुतर्कहरूलाई शान्त पार्नु र त्यही चिजलाई चाहिँ निश्चित पार्नु। जस्तै किला ठोक्दाखेरि पहिला के हुन्छ भन्दाखेरि किला ठोकिन्छ अनि फेरि हल्लाइन्छ नि, त हल्लाउनुको तात्पर्य के त्यसलाई फेरि दोबारा निकाल्न खोज्या हो त भन्दाखेरि त्यसलाई पक्का बनाउनु खोज्या हो नि त। श्रवण भनेको चाहिँ किला ठोक्नु हो, मनन भन्नु हल्लाउनु हो। हल्लाएर चाहिँ कसो भन्दाखेरि अलिअलि जस्तो कमजोर छ भने फेरि ठोक्ने, यो मनन हो। यसरी चाहिँ मनन भइसकेपछि अब सतत्व ध्यानम चिरम नित्य निरन्तरम मुने। त्यसपछि हे मुने, त्यसपछि नित्य निरन्तर लामो समयसम्म त्यो सुनिश्चित भइसकेको मनन गरिएको तत्त्वलाई चाहिँ ध्यानमा एक टक रूपमा प्रवाहित गर्नु मन, यो निदिध्यासनको रूपमा आयो। यसरी चाहिँ निदिध्यासन गर्नु र यसरी निदिध्यासन गरिसकेपछि यो निदिध्यासनमा जब ब्रह्मको साक्षात्कार हुन्छ नि, तत्त्व विकल्पम, त्यसपछि नै के छ भन्दाखेरि जति पनि संसारमा रहेको विकल्पहरू छन् नि, यो हो कि त्यो हो कि भन्ने अनिश्चयहरू सबै हटेर केवल त्यो परब्रह्म परमात्माको साक्षात्कार आत्मरूपमा हुन्छ। यस्तो किसिमको अविकल्पम परम परम अविकल्पलाई चाहिँ निर्विकल्प समाधि यसैलाई भनिन्छ होइन, यहाँ यो वेदान्तको भाषामा। यस्तो किसिमको सर्वपूर्ण विकल्पहरूबाट रहित भएको त्यो ब्रह्मको साक्षात्कारलाई नै उसले प्राप्त गर्दछ। यसरी चाहिँ यो ब्रह्मको साक्षात्कार भइसकेपछि इहैव निर्वाण सुखम समृच्छति। यस्तो किसिमको व्यक्ति चाहिँ यो शरीर रहँदा रहँदै मर्नु पनि पर्दैन, यहीँ मोक्षको उसले अनुभूति गर्दछ। यो चाहिँ कसो भने संक्षेपमा सम्पूर्ण वेदान्तको कुराहरूलाई चाहिँ यो एउटै श्लोकमा यसरी बताउनु भयो। अब यसको लागि चाहिँ के के गर्नुपर्ने कुरो भन्दाखेरि लक्ष्य सुनिश्चित भयो नि त, अर्थात् पुग्नुपर्ने मोक्षसम्म पुग्नुपर्ने कुरो के रहेछ भन्दाखेरि आत्मा र ब्रह्मको एकताको अनुभूति यहीँ उसले गरिसकेपछि निर्वाण सुखलाई, मोक्षको सुखलाई चाहिँ उसले शरीर रहँदा रहँदै तत्त्वज्ञानले अनुभूति गर्दछन्। त्यसको लागि शरीर पनि छोड्न आवश्यक पर्दैन। त्यसको लागि चाहिँ श्रवण मनन निध्यासन मुख्य साधन हो र श्रवण मनन निध्यासन गर्नको लागि चाहिँ यो वैराग्य, तितिक्षा, सम यी साधनहरूको परम आवश्यकता पर्ने भयो। अझ यति नै गरौँ त है। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
यो भयो सिद्धिउन्ला अब एउटा यो श्लोक गरौँ, त्यसपछि तिसरा प्रकरण सुरु हुन्छ।
शान्ति। कुन एउटा छ? ए ल ल ल, एउटा पुरा गरिदिउँ नि त होइन। मैले त यो अब यो तेस्रो प्रकरणकोमा चाहिँ कुरो उही हो। यो अगाडिको श्लोकले चाहिँ के छ भन्दाखेरि के भन्नुभएको छ, प्रतिज्ञा मात्रै गर्नुभएको छ। जान्नै पर्ने कुरो विवेक, यसको लागि चाहिँ विवेक आवश्यकता हुन्छ। विवेक कसरी गर्ने भन्ने कुरो अब तिमीलाई बताउँछु भनेर प्रतिज्ञा गरेर अनि अगाडिको प्रकरणमै जोडिएको छ। केही फरक पर्दैन, यसलाई भोलि नै गरौँ।